नमो नमः। हामी निरन्तर तत्त्वबोध अध्ययनमा बढिरहेका छौँ। हामीले गत कक्षामा मोक्षको इच्छा राख्ने व्यक्तिको लागि कुन कुन साधनाहरू आवश्यक पर्दछ, अर्थात् कुन कुन साधनाले युक्त भएको व्यक्ति मोक्षको अधिकारी बन्दछ र ती चारवटा साधनहरू के के हुन् भनेर पनि सामान्य परिचय गरेका थियौँ। आज हामी त्यसको विस्तृत व्याख्या गर्नेछौँ। आजको कक्षा सुरु गरौँ। नित्यानित्य वस्तु विवेक भनेर हामीले पढेका थियौँ पहिलो साधनमा। अब जगद्गुरु शङ्कराचार्य भन्नुहुन्छ, नित्य वस्तुएकं ब्रह्म तद् व्यतिरिक्तं सर्वमनित्यम् अयमेव नित्यानित्य वस्तु विवेकः। अर्थात् नित्य वस्तु एकं ब्रह्म, नित्य वस्तु एकं ब्रह्म तद व्यतिरिक्तं सर्वं अनित्यम्। संसारमा एउटा मात्र यस्तो वस्तु छ जुन नित्य छ, त्यो के हो? ब्रह्म। अरू जति पनि छन् सबै अनित्य छन्। संसारमा जसको उत्पत्ति भएको छ त्यसको विनाश निश्चित छ। हामीले देखेका जति पनि साधनहरू छन्, वस्तुहरू छन्, यी सबैको उत्पत्ति भएको हो, विनाश अवश्य नै हुन्छ। जुन वस्तु अनित्य छ त्यसको विनाश हुन्छ। जुन वस्तुको विनाश हुन्छ, सकिन्छ, हराएर जान्छ, विलीन हुन्छ, त्यो वस्तु अनित्य हो। जुन वस्तु आदि अनादि कालदेखि छ र सधैँभरि रहिरहन्छ, कहिले जन्म पनि भएको छैन, विनाश पनि हुँदैन, त्यस्तो वस्तु नित्य वस्तु हो। त्यो एउटा मात्र छ। त्यो वस्तु के हो त भन्दा त्यो वस्तु हो ब्रह्म। त्यही ब्रह्म वस्तुको ज्ञान हुनु, ब्रह्मलाई जान्नु, ब्रह्मलाई चिन्नु, नित्य के हो अनित्य के हो भनेर फरक छुट्याउन सक्नु नै प्रथम साधना हो। यो साधनाबाट मात्र मोक्षको मार्गको ढोका खुल्न सक्दछ। अर्को साधना बताउनु भएको थियो विराग। विराग कह, विराग भनेको के हो? शङ्कराचार्य गुरु भन्नुहुन्छ, इह स्वर्ग भोगेषु इच्छा राहित्यम। जसले यो लोक र परलोकको सुख भोगको इच्छा राख्दैन त्यो नै विराग अर्थात् वैरागी हो, वैराग्य हो। जसमा वैराग्य उत्पत्ति हुँदैन, वैराग्य बिना मोक्ष प्राप्त गर्नु असम्भव छ। जसले क्षणिक सुखको कल्पना गर्छ, इच्छा राख्दछ, यो शरीर, भौतिक शरीरको सुख भोगमा लिप्त हुन्छ, सांसारिक मोहप्रति लिप्त हुन्छ, त्यस्तो व्यक्तिको लागि मोक्ष असम्भव छ। मोक्षको लागि वैराग्य उत्पत्ति हुनु जरुरी छ। त्यसपछि फेरि अर्को साधन बताउनुहुन्छ, समाधि षट सम्पत्ति। सम आदि गरिएका 6 प्रकारका जुन सम्पत्तिहरू छन् ती सम्पत्तिहरूको पालना गर्नु नै साधन हो। ती 6 प्रकारका साधनहरू के के हुन् त भन्दा समदमोपरतिस्थितिच्छा श्रद्धा समाधानम चेति। अर्थात् सम दम उपरति तितिक्षा श्रद्धा समाधान, यी 6 प्रकारका जुन सम्पत्तिहरू छन्, यिनी सम्पत्तिहरूको नियमपूर्वक पालन गर्नु नै साधना हो, तेस्रो साधना हो। अब सम भनेको के हो त? फेरि समको पालन गर्नु त भनियो, अब समह भनेको के हो त भन्दा मनोनिग्रह सम, अर्थात् मनले आफ्नो वशमा राख्नु। मन अनियन्त्रित छ, चञ्चल छ, मनले नगर्ने कुराहरू गर्न खोज्छ, मनलाई कन्ट्रोल गर्नु त्यति सजिलो छैन। त्यसको लागि ध्यान, प्राणायाम, आसनहरू, योगहरू सबै मनको कन्ट्रोलको लागि गरिन्छ। त्यही मन कन्ट्रोल गरियो भने, मनलाई आफ्नो वशमा राखियो भने बल्ल मात्र मोक्षको मार्गमा हिँड्न सजिलो हुन्छ। अनि भन्नुहुन्छ दमह, दमहको पनि पालन गर्नुपर्दछ। दमह भनेको के हो त? दमह भनेको चक्षुरादि बाह्येन्द्रिय निग्रह, चक्षु आदि गरिएका बाह्य इन्द्रियहरूलाई आफ्नो वशमा गर्नु नै दम हो। अर्थात् आँखा आदि गरिएका बाहिरी इन्द्रियहरूलाई आफ्नो वशमा राख्नु। आफ्नो वशमा राखियो भने, आँखालाई आफ्नो वशमा राखियो भने आँखाले हामीले जे हेर्न खोज्यौँ त्यसलाई मात्र हेर्छ, अन्यथा वस्तुलाई हेर्न सक्दैन। हामीले जे चाह्यौँ त्यही गर्न सक्दछौँ। त्यसैले पहिले आफ्नो बाह्य इन्द्रिय र भित्री इन्द्रियलाई आफ्नो वशमा राख, अनि मात्र मोक्ष मार्गमा चल्न सजिलो हुनेछ भनेर भन्नुहुन्छ। अनि अर्को साधन बताउनुहुन्छ उपरति, स्वधर्म अनुष्ठानमेव, आफ्नो धर्मको नियमपूर्वक पालना गर्नु नै साधना हो। इन्द्रियहरूलाई आफ्नो वशमा राखिसकेपछि आफ्नो धर्म के हो, कर्म के हो भनेर बुझेर अशास्त्रीय कुराहरूलाई त्यागेर शास्त्रीय कुराहरूलाई अँगालेर आफ्नो धर्मको पालना गर्नु नै साधना हो। आफ्नो धर्मलाई पालना गरिसकेपछि तब मात्र ब्रह्मलाई चिनिन्छ, ब्रह्म प्राप्तिको बाटो खुल्दछ, अनि मात्र हामी मोक्ष मार्गमा चल्न सजिलो हुन्छ। अनि अर्को साधना बताउनुहुन्छ तितिक्षा, शीतोष्ण सुख दुखादि सहिष्णुत्वम। शीत उष्ण सुख दुःख आदि सहिष्णुत्वम, अर्थात् जाडो गर्मी दुःख सुखलाई सहन गर्नु। दुःखमा पनि नआत्तिनु, सुखमा पनि नमात्तिनु भन्छन् नि, हो त्यस्तै सुख पाएमा आफूलाई भाग्यशाली ठान्नु, घमण्ड गर्नु, अनि दुःख पाएमा आफूलाई अभागी ठान्नु, म सानो मान्छे भन्ने ठान्नु, आत्तिनु, यस्तो नगर्नु नै साधना हो। चिसोमा चिसो भयो भन्यो आत्तियो, दुःख मान्यो, गर्मीमा गर्मी भयो भन्यो आत्तियो, दुःख मान्यो। त्यसो गरियो भने कहिले पनि मनमा शान्ति मिल्दैन। कहिले गर्मी हुन्छ, कहिले जाडो हुन्छ, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ। मनलाई शान्ति राख्नको लागि पनि तितिक्षा साधना गर्न आवश्यक छ। कहिले सम्मान त कहिले अपमान, मान्छे भइसकेपछि अनेकौं दुःख कष्टहरूको सहन गर्नुपर्दछ, तब मात्र मानिसलाई पूर्णतया शान्ति प्राप्त हुन्छ। कहिले पनि चिन्ता लिनु हुँदैन। चिन्ता, भय, क्रोध इत्यादि मानिसका सबैभन्दा ठुलो शत्रुहरू हुन्। कहिले पनि हित गर्दैन, कहिले पनि फाइदा गर्दैन ती वस्तुहरूले। तिनीहरूलाई सहन गर्नु। कहिले काहीँ अपमान भयो भनेर नआत्तिनु, ठिक छ। आफ्नो अपमान भयो भने उसको अज्ञानताले मेरो अपमान गरेको हो भन्ने सोच्नु। आफू सही सत मार्गमा चल्नु, सबै कुराहरूको सहन गर्नु, शोक कहिल्यै नगर्नु, त्यो नै साधना हो। अनि अर्को साधना बताउनुहुन्छ श्रद्धा। श्रद्धा भनेको के हो? गुरु वेदान्त वाक्य विश्वास श्रद्धा। गुरु र वेदान्तको वाक्यलाई विश्वास गर्नु नै श्रद्धा हो। श्रद्धा बिना ज्ञान प्राप्त हुन सक्दैन। श्रीमद् भगवद् गीतामा पनि बताउनु भएको छ, श्रद्धावान लभते ज्ञानम, श्रद्धावान लभते ज्ञानम, अर्थात् श्रद्धावान व्यक्तिले मात्र ज्ञान प्राप्त गर्न सक्दछ। श्रद्धा भएन भने ज्ञान प्राप्त हुँदैन, ज्ञान भएन भने मोक्ष प्राप्त हुँदैन। ज्ञान बिना मोक्ष असम्भव छ। मोक्षको लागि ज्ञान अत्यावश्यक छ। ज्ञानको लागि गुरु वेदान्त वाक्यलाई विश्वास गर्नै पर्छ। गुरु र वेदान्तको वाक्यलाई विश्वास गरिएन भने ज्ञान प्राप्त हुन सक्दैन। गुरु जहिले पनि ज्ञान दिनेवाला हुनुहुन्छ। उहाँले दिएको ज्ञान श्रद्धासँग हामीले सुन्यौं, बुझ्यौं र उहाँले भनिएका नियमहरूलाई पालना गरेर हामी अघि बढ्यौं भने पक्कै पनि हामी मोक्ष मार्गी अर्थात् मोक्षमा चल्ने एउटा सारथी बन्न सक्दछौँ। अनि अर्को साधन बताउनुहुन्छ समाधानम किम। समाधान भनेको के हो? समाधान चित्तैकाग्रता, चित्तलाई एकाग्रता नै समाधान हो। चित्तलाई एकाग्रता गराउनु, ध्यान बस्यो चित्त कहाँ कहाँ पुग्छ थाहा छैन। कुनै पुस्तक पढ्न थाल्यो, ग्रन्थ पल्टाउन थाल्यो, चित्त कहिले कहाँ घरमा पुगेको छ, कहिले कता पुगेको छ, कहिले कता पुगेको छ। केवल एकै ठाउँमा केन्द्रित गराएर चित्तलाई एकाग्रित गराउनु नै साधना हो। यी 6 प्रकारका साधनाहरूलाई यदि हामीले नियमपूर्वक अँगाल्यौं र अघि बढ्यौं भने पक्कै पनि हाम्रो मोक्ष प्राप्त हुन सक्दछ। मोक्षको सपना, मोक्षको इच्छा राख्ने हरेक व्यक्तिको लागि यी साधनाहरू अत्यावश्यक छन्। त्यसैले यी साधनाहरूको नियमपूर्वक पालना गरौँ, ज्ञान प्राप्त गरौँ, अनि मात्र हाम्रो मोक्ष सम्भव छ, मोक्षमा पुग्न सकिनेछ भन्दै आजको कक्षालाई यही अन्त्य गर्दछु। हरि ओम।